तो आना साथीहरू, के छ हजुरको हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला साथीहरू। अहिले चाहिँ होइन इपिएसको होइन सिप बिल्डिङतर्फको क्षेत्रहरू होइन इस्यु नभएर पनि साथीहरू अहिले होइन इपिएस गोर्खोमा होइन गएर होइन शान्तिपूर्ण होइन सम्झौता गरिरहेको छ साथीहरू होइन। र के आन्दोलन नै भएको हो र होइन, आन्दोलन भनेर त्यस्तो ठुलो आन्दोलन होइन, तर केही होइन इपिएस सिस्टमको लापरवाही तथा इपिएस सिस्टमको केही खराबीको कारणले गर्दाखेरि होइन चित्त नबुझेर होइन हाम्रो साथीहरू पनि गएको छन् साथीहरू। त्यही सम्बन्धी अपडेट पनि छ होइन साथीहरू होइन। र अझै कतिको इस्यु भएको छैन, कतिको एप्रुभ भएको छैन, कतिको सेन्ड पनि भएको छैन। किन इपिएस सिस्टम यस्तो लापरवाही हुँदै गइरहेको छ त होइन? एक्जाम पनि गर्यो, एक्जाममा पास पनि भयो, तर होइन त्यसपछि केही पनि भएन कि साथीहरू होइन। त्यसै सम्बन्धी होइन त्यहाँ शान्तिपूर्ण होइन आन्दोलन जस्तो भनौँ न होइन, आन्दोलन चाहिँ नभनौँ है, त्यस्तो भएको छ साथीहरू। त्यसको बारेमा न्युज पनि म भन्ने छु साथीहरू है। र साथीहरू यहाँ मैले चाहिँ एउटा होइन पढेको थियो होइन, हामी कति होइन अबुझ भएको भनेर लेखेको रहेछ होइन। अनि शान्तिपूर्ण तरिकाले ध्यानाकर्षणसहित ज्ञानपत्र बुझाउने कार्यलाई आन्दोलन भन्न मिल्छ र सबैले थाहा छ कोरिया भाषा पास गर्नु भनेको रोजगारीको ग्यारेन्टी होइन भनेर होइन भने, तर पास भएको एक वर्ष बितिसक्दा पनि जम्मा हाम्रो सेक्टरबाट करिब 4000 जना मध्ये 2065 जना मात्र कोरिया पुग्नु कति सही हो? म्यानुफ्याक्चरवालालाई पनि सिप बिल्डिङ क्षेत्रमा इस्यु गराउन कति जायज हो? हामी पहिल्यैबाट नै मन्त्रालय एचआरडी होइन इपिएसको होइन अफिस पुगिरहेका छौँ, तर एक दुईजनाको कुरा होइन नसुनेपछि केही सङ्ख्यामा उपस्थित भएका हौँ। हाम्रो पीडा इपिएसमा नराखे कहाँ राख्ने? समर्थन गर्न सकिन्न भने विरोध पनि नगरौँ भनेर होइन पोस्ट पनि आएको छ साथीहरू होइन। त्यसैले हामी पनि होइन अलिकति होइन अब हो होइन म्यानुफ्याक्चरको मात्रै नि भएन, सिप बिल्डिङ होइन एग्रिकल्चरमा नि होइन कतिजनाको नि इस्यु भएको छैन र होइन र इपिएस सिस्टम होइन अलिकति होइन गलतै भएको जस्तै नि भन्न नि सकिँदैन, पुरै गलत त भन्न सकिँदैन, तर होइन मेरो चाहिँ विचारमा त अलि बरु होइन थोरै पास गराएर रोस्टरमा बरु सबै सम्पूर्णलाई होइन कोरिया लिएर गए भएको राम्रो हुन्थ्यो चाहिँ मेरो चाहिँ विचार छ है साथीहरू। र साथीहरू म्यानुफ्याक्चर सेकेन्ड सिफ्टतर्फ पनि कतिजनाको एप्रुभ पनि भएको छैन साथीहरू होइन, कतिको होइन रिटर्न रिसेन्ट पनि भइरह होला होइन फर्स्ट सिफ्टहरूको पनि कसै कसैको साथीहरू र होइन कतिको भयो कतिको भएन होइन एप्रुभ होला जस्तो छैन साथीहरू। राजधानीमा हुने साथीहरूले गोर्खोमा गएर यस रोस्टर विवरण पनि निकाल्न पहल गरिदिनु म सम्पूर्ण सेकेन्ड सिफ्ट पासरलाई विनम्र अनुरोध गर्दछु भन्नुभएको छ साथीहरू होइन। मैले त्यो विवरण पनि लिएर आएको छु है साथीहरू। र साथीहरू होइन Kanchan sir A to Z Korean language institute पनि होइन सरले पनि पोस्ट हाल्नु भएको छ होइन। इपिएस कार्यालय होइन गोर्खो ललितपुर आज केही सिप बिल्डिङ पासरहरू इपिएस कार्यालयमा आफ्नो केही माग राख्न भेला हुनुभएको थियो। इपिएस कार्यालयले सिप बिल्डिङतर्फ निम्नअनुसार रोस्टर विवरण प्रदान गरेको भन्ने जानकारी गराएको छ साथीहरू। उत्तीर्ण व्यक्ति होइन उत्तीर्ण व्यक्ति चाहिँ महिला चाहिँ 196 जना, पुरुष चाहिँ 3793 जना, जम्मा चाहिँ 3989 जना चाहिँ होइन सहभागी थिए। जम्मा यति मान्छे छ भनेको छ होइन। जब लेसन सेन्ड भएको महिलाको होइन 193 जना, पुरुषको 3620 जना, जम्मा 3813 जना होइन। जब एप्लिकेसन एप्रुभल भएको चाहिँ होइन महिला 192 जना, पुरुष 3604 जना, जम्मा गरेर 3796 जना छ है। अहिलेसम्म लेबर कन्ट्र्याक्ट प्राप्त भएको महिलाको 23 जनाको, पुरुषको 435 जनाको, जम्मा 458 जनाको चाहिँ होइन लेबर कन्ट्र्याक्ट चाहिँ प्राप्त भएको छ भनिएको छ साथीहरू यो सूचना अनुसार चाहिँ है। र साथीहरू होइन अहिलेसम्म कोरिया प्रस्थान गरेको महिला 19 जना, पुरुष 246 जना, जम्मा चाहिँ 265 जना भनेको छ है। यो डाटा अनुसार अब होइन 3338 जना व्यक्तिहरू सिप बिल्डिङतर्फ रोस्टरमा हुनुहुन्छ। लगभग एक वर्ष पुरा हुन लाग्दा पनि मात्र 458 जनाको मात्र होइन लेबर कन्ट्र्याक्ट आउनु एकदमै निराशजनक अवस्था रहेको छ। साथै यसप्रति इपिएस शाखा र नेपाल सरकारले ध्यान आकर्षण गरी अघि बढोस् भन्ने हाम्रो पनि माग रहेको छ। सोर्स इपिएस नेपाल है साथीहरू होइन। र त्यसैले तपाईँहरू पनि धैर्य गर्नु होला साथीहरू। अब होइन केही टुङ्गो होला नि त होइन। आशा गर्छु सबैजना होइन कोरिया जाने सपना सबैको पुरा होस्। र म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको पनि साथीहरू एप्रुभ किन भएन त साथीहरू होइन? एप्रुभको कार्य भइरहेको छ साथीहरू, तर ढिलो भइरहेको छ साथीहरू होइन। इपिएस सिस्टम अलिकति लापरवाही नै भयो होइन, त्यही कारणले पनि हो साथीहरू। सम्पूर्णको फाइल त सेन्ड त भयो, तर होइन एप्रुभ चाहिँ भएन है कोरियासम्म होइन। कोरियाले होइन अब कोरियाको कमी भनौँ कि होइन इपिएस सिस्टम नेपालतिरकै कमी, मलाई चाहिँ लाग्छ नेपालकै कमीको कारणले होला साथीहरू होइन। त्यसै कारण अब तपाईँहरू धैर्य गर्नुहोस्।
अब हामीसित धैर्य मात्रै गर्नुपर्छ साथीहरू, कुनै पनि होइन ठुल्ठुलो आन्दोलन गरेर केही फाइदा छैन, धैर्य चाहिँ हामीले गर्नुपर्छ साथीहरू। सबैको एप्रुभ हुन्छ, नआत्तिनु होला र सबैजना इस्यु भएर कोरिया पनि जान पाइन्छ, नआत्तिनु होला साथीहरू। हस्त, धन्यवाद। 감사합니다।